नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ EPS topic text बुकको युनिट 6 यानि युक्वा रहेको छ। युक्वाको टपिक रहेको छ छनन थुवान इम्निदा। छनुन भनेको म, थुवान इम्निदा भनेको तुहान हुँ, म तुहान हुँ भन्ने टपिक रहेको छ। र अब हामी यस टपिकमा रहेर आज विशेष गरी व्याकरणमा मुनफब भनेर भन्छ। मुनफब भनेको व्याकरणमा इम्निदा र इम्निका, त्यसैगरी नारा देशका कुराहरू र छिकप पेशा सम्बन्धीका कुराहरूलाई हेर्नेछौँ। थेवा इल संवाद 1 भनेको छ। यो एक पाठको हामीले पहिला पनि पढिसकेका छौँ। यहाँ मिन्सु र तुहानको कुराकानी भएको छ। अन्यगासेयो नमस्कार, छनन इमिन्सु इम्निदा, म इमिन्सु हुँ। अन्यगासेयो नमस्कार, छनन थुवान इम्निदा, म थुवान हुँ। छनन फेथुनाम सारम इम्निदा, म भियतनामी नागरिक हुँ अथवा भियतनामी मानिस हुँ भन्ने टपिक रहेको छ। अब हामी नारा देश सम्बन्धीको हेरौँ शब्दावलीमा। हाङ्गुक कोरिया, नेपाल नेपाल, दोङथिमुरु पूर्वी टिमुर, मंगोल मंगोलिया भइहाल्यो। म्यानमा म्यानमार, फुङ्गलादेशी बङ्गलादेश, फेथुनाम Vietnam, Sri Lanka Sri Lanka, Uzbekistan Uzbekistan, Indonesia Indonesia, छुङ्गुक China अथवा चीन, खाम्बोडिया कम्बोडिया र खुरिखिसुस्थान किर्गिस्तान, थेगुक थाइल्यान्ड, पाकिस्तान पाकिस्तान, फिलिपिन भनेको फिलिपिन्स भयो। मुनभ व्याकरण रहेको छ। नाउन प्लस इम्निदा भनेको हो अथवा हुँ भनेर भन्छ। जस्तै आफ्नो परिचय गर्ने बेलामा प्रयोग गरिन्छ। नाम, राष्ट्रियता, पेसा इत्यादिलाई परिचय गराउन सकिन्छ भन्छ। जस्तै छनुन थुवान इम्निदा, म थुवान हुँ। छनन फारु इम्निदा, म फारु हुँ। छनन पाकिस्तान साराम इम्निदा, म पाकिस्तानी मानिस हुँ। छनन इन्डोनेसिया साराम इम्निदा, म इन्डोनेसियन मानिस हुँ भनेर भन्न सकिन्छ। यसरी नै हामीले आफ्नो नाम पनि भन्न सकिन्छ है त। थेवाई संवाद 2 मा रहेको छ। अब यो संवाद 2 मा थुवान र छुङ्गुको कुराकानी छ। छनन थुवान इम्निदा, म थुवान हुँ। छनन अनुनार साराम इम्निका कुन देशको मानिस हो भन्दा फेथुनाम साराम इम्निदा भियतनामी मानिस हुँ। हाक्सेङ इम्निका विद्यार्थी हो भन्दा आनियो वैसावन इम्निदा म कम्पनीको कर्मचारी हुँ अथवा कम्पनीको स्टाफ हुँ भनेर भन्छ। र यहाँ चाहिँ एउटा टिप, जस्तै फारुम भनेको उच्चारण छ, उच्चारणमा टिपमा दिइएको छ कि हामीले इप्निदानन इम्निदारो फारुमी थोइम्निदा, यो इप्निदा चाहिँ इम्निदामा उच्चारण हुन्छ। फाच्छिममा नको लगत्तै ब छ भने यो फाच्छिमको उच्चारण म हुन्छ भनेर हामीले नियम पनि पढेका छौँ। जस्तै तुहान इप्निदा छ भने तुहान इम्निदा भनेर उच्चारण गर्नु पर्यो, म तुहान हुँ भनेको हो। सारा इम्निदा भनेर भन्छ, यहाँ इप्निदा छ तर यहाँ चाहिँ म गर्न पर्यो, सारामिम्निदा भनेर भन्नु पर्यो, मानिस हुँ अथवा मानिस हो भन्नु पर्यो। वैसावन इम्निदा भनेको छ, यहाँ चाहिँ ब भए पनि उच्चारण म गर्न पर्यो, वैसावन इम्निदा भनेर भन्नु पर्यो। साराम इम्निका भनेको छ, यहाँ साराम इप्निदा भनेर यहाँ ब लेखे तापनि पढ्दा साराम इम्निका भनेर भन्नु पर्यो, मानिस हो भनेर प्रश्न सोधेको। हाक्सेम इम्निका, हाक्सेम इप्निका भनेर चाहिँ ब लेखे पनि उच्चारण चाहिँ म गर्न पर्यो, हाक्सेङ इम्मिका विद्यार्थी हो भनेर प्रश्न सोधेको कुरा रहेको छ है त। अहुई यी शब्दावली 2 मा छिगप पेशा सम्बन्धीका कुरा छन्। हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक, वैसावन कम्पनीको स्टाफ, छुबु गृहिणी, ख्याङछालगन प्रहरी जवान भइहाल्यो, सोबाङगन।
भनेको आगो निभाउने व्यक्ति। अब यसलाई ग्वानलाई चाहिँ कहिलेकाहीँ प्रहरी अधिकृत पनि भनिन्छ भने प्रहरी जवान मात्रै पनि भनिन्छ। खोङमुवन सरकारी कर्मचारी र छमन भनेको पसले भन्ने हुन्छ है त। त्यसैगरी उइसा डाक्टर, खानोसा नर्स, योरिसा कुक, उन्जन खिसा गाडी चालक भयो, ड्राइभर भइहाल्यो, खिसुल्जा टेक्निसियन, मोक्सु सिकर्मी अथवा कार्पेन्टर, नोङबु कृषक, अबु माझी। अब हामी मुनफब ए ग्रामर 2 मा नाउन प्लस इम्निका भनेर प्रश्न सोद्धा का भन्ने भनेर पढेका थियौँ, त्यही कुरा छ। ए इम्निदा ए उइमुन ह्याङुरो भनेको यो इम्निदाको प्रश्नको किसिममा चाहिँ म्याङसाए थिए नामको बारेमा छिलमुन हाल्ते सायोङ हान्दा नामको बारेमा क्वेसन गर्नु पर्यो, प्रश्न गर्नु पर्यो भने यो इम्निकाको प्रयोग गरिन्छ, जुन कि फर्मल ल्याङ्ग्वेज हो भन्ने कुरा पनि बुझ्नु पर्यो है त। अब इल्बनमा भन्छ गाले वैसा वन इम्निका, तपाई कम्पनीको स्टाफ हो भन्दा हो भने के भन्नु पर्यो, ने सहमति जनाउनु पर्यो, हजुर वैसा वन इम्निदा हजुर म कम्पनीको कर्मचारी हुँ, म कम्पनीको स्टाफ हुँ भनेर भन्नु पर्यो। इभन दुईको गाले भनेको छ सनसेङनिमिम्मिका, तपाई टिचर हो, शिक्षक हो भनेको छ भने अब होइन ऊ त विद्यार्थी हो, विद्यार्थीलाई टिचर हो भन्यो भने के भन्छ, आनी हो होइन हाक्सेङिम्मिदा म विद्यार्थी हुँ भनेर भन्नु पर्यो। साम्बन 3 नम्बरमा गाले भन्छ यो रिसाइमिका, तपाई कुक हो भान्से हो भन्दाखेरि भान्से नै हो भने के भन्नु पर्यो, सहमति जनाउँदा ने हजुर यो रिसाइम्निदा हजुर के हो त म कुक हुँ भनेर यसरी भन्नु पर्यो है त। अब यहाँ भनेको छ फोगी छरम उदाहरणमा जस्तै छिङ्गुदुलग्वा साथीहरूसँग इरुम खुक्चक छिगबुल मुक्को थेरा बेभोसयो भनेको उदाहरणमा जस्तै साथीहरूसँग आफ्नो नाम, राष्ट्रियता, पेसा सोधेर उत्तर दिई हेर्नुहोस्। फोगी उदाहरणमा भन्छ थुवानले इरमी मोसमीका नाम के हो भन्दा रिहानले रिहानिम्निदा रिहान हो भनेर भन्छ। थुवानले अनुनारा सारामिम्मीका कुन देशको मानिस हो भन्दा रिहानले फाकिस्तान सारामिम्निदा पाकिस्तानको मानिस हुँ अथवा म पाकिस्तानी हुँ। फेरि थुवानले भन्छ वैसावन इम्मीका तपाई कम्पनीको कर्मचारी हो भन्छ है, व्यापारी भन्दा नि कम्पनीको कर्मचारी हो भनेर भन्छ। अनि ने वैसावन इम्निदा हजुर म के हुँ त कम्पनीको कर्मचारी हुँ भनेर यसरी भन्नु पर्यो है त। वैसावन भनेको के हो त कम्पनीको कर्मचारी हो। अब हामी मुनवा संस्कृतिलाई हेरौँ। इन्सा एजल भनेको एउटा अभिवादनको आचार, एउटा संस्कृति चाहिँ के छ त कोरियनहरूको भन्ने कुरा हेरौँ। यहाँ सिनियर पर्सन छ र सिनियर पर्सनको अगाडि यसरी झुकेर उसले अभिवादन गरिरहेको छ, ध्यान दिएर हेर्नु होला है त। के भनेको छ त हेरौँ। छासिन फोदा नाइगा मङ्गना, आफूभन्दा उमेर बढी भएका अथवा छिउइगा पद पनि नोप्फुन बढी भएका ठुलो भएका सारामगुवा त्यस्ता मानिसहरूसँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा के गर्ने हो त मजाले कम्मरदेखि नै झुकेर अभिवादन गरिन्छ, गर्नुपर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। अब हेरौँ यहाँ के गरेको छ त टक्क हात मिलाएको छ। कस्तो बेलामा हो त यो हात मिलाउने भन्दाखेरि छौम मन्नान सारामवा पहिलोपल्ट भेटेको मान्छेसँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा के गरिन्छ त है टक्क आक्सुरल हाम्निदा हात मिलाइन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। आक्सु हादा भनेको हात मिलाउनु हो, हात मिलाइन्छ भनेर थाहा पाउनु पर्यो। ल त्यसै गरी यहाँ फेरि हल्का हल्का झुकेको छ भनेपछि यहाँ के भनेको छ छिकचाङ थोङ्न्योना कार्यस्थल आफूले कम गर्ने कम्पनीको थोङ्न्यो सहकर्मी त्यो साथीसँग वा आनुन भनेको आल्दा भनेको आफूले थाहा भएका चिनेका व्यक्तिहरू है त। आल्दा भनेका आफूले चाहिँ थाहा भएका चिनेका जानेका व्यक्तिहरूलाई अथवा त्यो नजिक भएका व्यक्तिहरूसँग सारामगुवा व्यक्तिसँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा सिम्पल हल्का हल्का मात्र झुक्यो भने भइहाल्यो, धेरै झुक्नु पनि परेन भन्ने कुरा रहेको छ। त्यसै गरी यहाँ हेलो भनेर हात मात्रै ठडाएका छन्, यिनीहरूले हाई मात्रै गरेका छन्। कस्तो बेलामा हाई गर्ने भन्दाखेरि छासिन फोदा आफूभन्दा नाइगा अरिगना उमेर सानो भएका, अरिदा भनेको उमेरले सानो हुनु, उमेर अरिगना सानो भएका अथवा छिनान सारामग्वा इन्सा हाल्ते नजिकिएको घनिष्ठ भएको व्यक्तिसँग अभिवादन गर्ने बेलामा चाहिँ हेलो हाई भनेर अन्यङ रागो हमनिदा अन्यङ मात्रै भनेर भनिन्छ भनेर बुझ्नु पर्यो है त। ल अब यति परेपछि हामीले इपिएस टपिकको थुत्गी सुनाइका प्रश्नहरूलाई हेरौँ र ट्र्याक नम्बर 24 रहेको छ, मैले प्ले गर्नेछु, राम्रोसँग सुन्नुहोला। इल्बन बुथ साम्बन 1 देखि 3 नम्बर थुरुन गसुल खोरुसिप्सियो सुनेको कुरालाई छान्नुहोस् रोज्नुहोस् भनेको छ। अप्सन 1 मा छुङ्गुक चाइना चीन भनेको छ, 2 मा नेपाल भनेको छ, 3 मा हाङ्गुक कोरिया भनेको छ, 4 मा मंगोल भनेको मंगोल भनेर भनेको छ। ध्यान दिएर सुन्नु होला है त।
6과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오.
1,
1
한국,
2,
के भन्यो त? इलमा चाहिँ हाङ्गुक भनेर भन्यो। ए हाङ्गुक भनेको के हो त? कोरिया हो। यसरी रोज्ने हो। चारवटा अप्सन हुन्छ, उसले एउटा भन्छ, हामीले जुन भन्यो त्यही राम्रोसँग सुनेर रोज्ने हो। अझ दुईचोटिसम्म भन्छ फाइनलमा तपाईहरुलाई परीक्षामा एउटा अप्सनलाई दुईचोटि भन्छ। अब यी भनेको छ 2 नम्बर भनेको हो। अब यहाँ सुन्नु होला, एकमा थेगुक थाइल्यान्ड, दुईमा म्यानमार, तीनमा फेथुनाम र चारमा फिलिपिन भनेको छ, फिलिपिन्स भनेको छ।
미얀마, 3,
म्यानमा, म्यानमा भनेको के हो त? 2 नम्बर म्यानमा। साम 3 नम्बर हेरौँ,
동티모르.
दोङथिमुरु, दोङथिमुरु पूर्वी टिमोर भनेर सुरुमै भन्यो। दुईको श्रीलङ्का भनेको छैन, कम्बोडिया भनेको छैन, पाकिस्तान भनेको छैन। सावन बुथ ओभन 4 देखि 5 नम्बरमा थाम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर आल्माजुन गसुल खुरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भन्छ सावन। 4 नम्बरमा यहाँ डाक्टर साहेब हुनुहुन्छ। अब डाक्टर साहेबलाई के भन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो र कति नम्बरमा भन्छ भन्ने कुरा हामीले ध्यान दिएर सुन्नु पर्यो।
4에서 5번 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번,
1, 의사,
के भन्यो त? उइसा भन्यो। के हो त? उइसा भनेको त डाक्टर नै हो नि त। उइसा भनेको के हो त? डाक्टर हो। यो मिल्दो एन्सर भयो।
2, 목수, 3, 학생, 4, 주부.
मोक्सु होइन, हाक्सेङ विद्यार्थी होइन, छुबु गृहिणी होइन।
5번
5 नम्बर
1,
회사원,
कम्पनी कर्मचारी होइन,
2,
소방관,
दमकलको होइन।
3,
요리사,
यो रिसा भनेको कुक हो, यो
기술자.
खिसुल्जा भनेको टेक्निसियन पनि यो होइन। यो के हो त? यो रिसा, यो रिसा भनेको के हो त? कुक हो। यसले यहाँ खाना पकाउँदैछ, टोपी लगाएको छ, ध्यान दिएर हेर्नु होला है त। ल, हरेक पाठमा हामीले लिसनिङ र रिडिङहरू सुन्दै जान्छौँ र पढ्दै पनि जान्छौँ। अब अगाडिका क्वेसनहरू लिसनिङ सुनेर दिने थिए भने अब इपिएस टपिक इल्की भनेको के हो त? पढाइ हो, पढाइ सम्बन्धीका प्रश्नहरू हुन्। हामीले चाहिँ इक्ता भनेको पढ्नु भनेर हामीले मिनिङ पढेका छौँ पहिला नै। अब हेरौँ, यसमा पनि चारवटै अप्सनहरू हुन्छन्। सुरुमा चित्र दिएको छ, यहाँ भन्छ इल्बन बुथ इबन 1 देखि 2 नम्बरमा थाम खुरिमुल फोगो मान्नन थानरल खोरुसिप्सियो दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। तपाईहरुले भोइस के कस्तो आएको छ, केही कुरा बुझिएको छैन भने पनि तपाईहरुले चाहिँ कमेन्ट गर्नुहोला र यदि तपाईहरुले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। पोखरा भाषा तालिम केन्द्रबाट मैले तपाईहरुलाई कोरियन भाषा अध्ययन गराइरहेको छु।
र यदि तपाईहरू कोही साथीहरू अथवा तपाईहरू कोरियन भाषा हाम्रो इन्स्टिच्युटमा आएर सिक्न चाहनुहुन्छ भने पनि 9856084564मा सम्पर्क गर्न सक्नुहुन्छ है त। बिहान 7 देखि 8 बजेको नयाँ कक्षा पनि तुरुन्तै सञ्चालन हुँदैछ सन्डेबाट, र दशैंको विशेष अफर पनि रहेको छ। एक नम्बरमा हेरौँ। एक नम्बरमा यहाँ के हुनुहुन्छ त, टिचरले पढाइराख्नु भएको छ। अप्सन 1 ले वैसावन कम्पनी स्टाफ भन्छ, होइन। दुईमा सँगसँगनिम भनेको शिक्षक हुनुहुन्छ यहाँ। ख्याङचालगन प्रहरी अधिकृत अथवा प्रहरी जवान पनि होइन, र खोङमोहन भनेको सरकारी कर्मचारी पनि यहाँ होइन। सो छङदाबुन इबन इम्निदा। 2 नम्बर प्रश्न हेरौँ। इबन मुन्जरुल फोप्सिदा। यहाँ कृषकजी हुनुहुन्छ, ए टोपी लाउनु भएको छ घामले डढ्ने भनेर, र यहाँ गम्बुट पनि लाउनु भएको छ, र यहाँ धान काटेर टक्क यहाँ लिनुभएको छ। एकले भन्छ छमन पसले पनि होइन, अबु भनेको माझी माछा मार्ने मान्छे होइन, मोक्सु कार्पेन्टर यो सिकर्मी होइन, यहाँको हो त नङ्बु भनेको कृषक हुनुहुन्छ, कृषक हो। अब त्यो अगाडिको भन्दा एक स्टेप उपल्लो प्रश्न हो यो। साबन बुथा ओभन फिनखाने थुराखाल खाजाङ आलमाजन घसुल खोरुसिप्सियो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस्। साबन 4 नम्बरमा छनुन फेथुनाम म भेटनाम मङ्गोल भन्छ। म भेटनाम मङ्गोल हुँ भन्ने पक्कै पनि मिल्दैन। छनुन फेथुनाम साराम इम्निदा म भेटनामी मानिस हुँ, यो त के हुन्छ त सहजै मिल्छ। अनि छनन फेथुनाम इन्सा इम्निदा म भेटनामी अभिवादन हुँ भन्ने पनि मिल्दैन। म भेटनामी के हुँ त नारा हुँ, देश हुँ भनेर देशले कहिल्यै पनि म हुँ भनेर भन्दैन। सो त्यही भएर छङदाबुन इबन इम्निदा म भेटनामी मानिस हुँ भनेर भनेको छ। ओभन 5 नम्बरमा हेरौँ। डट डट डडी मुवासिमनिका डट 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 के हो भन्दाखेरि यो ना भन्नेले के भन्छ त रिहान इम्निदा म रिहान हुँ भनेर भन्छ। रिहान भनेको त व्यक्तिको नाम हो, व्यक्तिको नामलाई त के भन्नु पर्यो त तिम्रो नाम के हो भनेर भन्नु पर्यो। अब हाङ्गुक भनेको कोरिया हो, कोरिया के हो भन्दा रिहान हुँ भनेर भन्ने कुरा भएन। छिकप भनेको पेसा, पेसा के हो भन्दा त म डाक्टर हुँ, पाइलट हुँ, टिचर हुँ, विद्यार्थी हुँ भन्नु पर्यो। र यो पनि पेसा के हो भन्दा रिहान भन्ने नि भएन। इरुम, इरुम भनेको तिम्रो नाम के हो त नि भनेर सोध्नु पर्यो। इरुमी मुहसिमीका नाम के हो भन्दाखेरि रिहान इम्निदा रिहान हुँ भनेर भन्नु पर्यो। यो चाहिँ छमन, छमन भनेको पसले, पसले के हो भन्दा रिहान हुँ भन्ने कुरा पनि मिलेन। सो छङदाबुन यसको सही उत्तर साम्बन इम्निदा 3 नम्बर हो। ल 6 नम्बर प्रश्न हेरौँ। 6 नम्बरमा हाक्सेङ इम्निका तपाईँ विद्यार्थी हो भनेर सोधेको छ। अनि डट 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 होएसा वन इम्निदा भनेको त यहाँ त उसले भनेको कुरामा सहमति जनाएन। विद्यार्थी होस् भन्दा होएसा वन इम्निदा व्यापारी हुँ भन्छ। अब व्यापारी हुँ भनेपछि हजुर हजुर म व्यापारी हुँ भन्न त पक्कै पनि मिलेन। ने भनेको हजुर हो, विद्यार्थी हो भन्दा हजुर म व्यापारी हुँ भन्न मिल्दैन, 1 नम्बरको मिलेन। दुईमा चाहिँ आनियो भनेको अह भनेको है त, होइन भनेर भनेको। तपाईँ विद्यार्थी हो भन्दा होइन, व्यापारी हुँ म। वैसावन भनेको व्यापारी पनि होइन है, यहाँ नि व्यापारी भएछ। यो चाहिँ कम्पनी कर्मचारी क्या, वैसावन भनेको कम्पनी कर्मचारी है त। म चाहिँ कम्पनी कर्मचारी हुँ भनेर भन्नु पर्यो। 3 नम्बरमा खुइन्छन यो ठिकै छ, विद्यार्थी हो भन्दा ओहो ठिकै छ, म त के हुँ त कम्पनी कर्मचारी हुँ, मिलेन। 4 नम्बरमा खामसा हाम्निदा thank you धन्यवाद, तपाईँ विद्यार्थी हो भन्दा ओहो धन्यवाद हजुर, म त के हो त वैसावन हो भनेर भन्न नि मिल्दैन। सो मिल्ने सही एन्सर भनेको इबन इम्निदा, छङदाबुन इबन इम्निदा 2 नम्बरको एकदमै सही खालको उत्तर मिल्छ। ल आज हामीले युनिट 6 चाहिँ सकिएछ है त। अब भोलि हामीले युनिट 7 को यगिगा सामुसिर इएयो, यो कार्यालय हो अथवा अफिस हो भन्ने टपिकमा रहेर हामीले भोलि यो पाठलाई हेर्दै नयाँ ग्रामर पनि सिक्नेछौँ। र त्यसको लागि तपाईँले सुरुमै यो पाठ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, किनकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र सुरुमै भिडियो हेर्न पाउनुहुनेछ। र भिडियो के कस्तो लागिरहेको छ तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। साथै कुनै कुरा अस्पष्ट भएको छ, बुझ्नु भएको छैन भने पनि कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। खामसामिदा, फेरि भेटौँला।